पुनः स्वागत छ कार्यक्रम अबको बाटोको आजको श्रृङ्खलामा। हामीले नयाँ सरकारले दुईटा छिमेकी राष्ट्रमा दुईजना विशेष दूतका रूपमा उपप्रधानमन्त्रीहरूलाई पठाएको सन्दर्भ, हाम्रो कूटनैतिक सम्बन्ध लगायतका विषयमा संवाद गरिरहेका छौँ प्राध्यापक डाक्टर जयराज आचार्यसँग। डाक्टर आचार्य, पुनः स्वागत छ। अब भारततिर जाउँ। यसै साता उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि भारत जाँदै हुनुहुन्छ, यसको चाहिँ प्रयोजन?
त्यो पनि अब भारतसित बिग्रिएको सम्बन्धलाई सुधार्ने, बिग्रिनेलाई चाहिँ डेफिनेट बिग्रिएको नि, र यति बिग्रिएको छ कि मलाई लाग्छ अब एकपटक विमलेन्द्र निधि जाँदैमा त्यो के अरे
बिग्रिने चाहिँ बिग्रिया हो, रोकथाम हुँदैन।
सप्रिहाल्ने नै कुरै छैन। अब ठुलो ठुलो रोग लागेपछि मान्छेलाई सन्चो हुन, तङ्ग्रिन र जस्ताको तस्तै हुन त टाइम लाग्छ नि। मलाई लाग्छ नेपाल भारत सम्बन्ध नराम्ररी बिग्रियो, एकदमै राम्रो हुने परिस्थिति थियो, एकदमै नराम्रो भयो। ठ्याक्कै 180 डिग्री भन्छन् नि त्यस्तो। नरेन्द्र मोदीले प्रधानमन्त्री हुने बित्तिकै उहाँको आन्तरिक उदयमा पनि आन्तरिक राजनीतिमा पनि के देखिया थियो भने भारतका ठुल्ठुला दिल्ली बेस्ड चाहिने थिङ्क ट्याङ्कहरूले अब एउटै पार्टीको चाहिने एकमना सरकार हुने जमाना भारतको गयो, अब आगामी चाहिने अनन्तकालसम्म भारत चाहिने कोएलिसन सरकारहरू के भन्छ गठबन्धन सरकारहरू बन्छ भन्ने विश्लेषण गरेका थिए।
गठबन्धन सरकार।
सबलाई चकित बनाएर उहाँले क्लियर मेजोरिटी ल्याएर प्रधानमन्त्री बन्नुभयो र आफ्नो प्रधानमन्त्रीको पदको शपथ ग्रहणमा कसैले नगरेको, कसैको दिमागमा नआएको काम सार्कका सबै चाहिँ नि सरकार प्रमुख, राष्ट्र प्रमुखहरूलाई चाहिँ बोलाउनु भयो। एउटा आन्तरिक राजनीतिमा पनि फ्रेस नयाँ अध्याय र भारतको चाहिँ नि छिमेकी कुटनीतिमा पनि नयाँ अध्याय
र त्यसको अर्को सन्देश चाहिँ हामी धेरै पर पर होइन, क्षेत्र हेर्छौँ पहिले भन्ने पनि हो।
हेर्छौँ भन्ने पनि थियो। बडा राम्रो। त्यसपछि अब भुटान जानुभयो चाहिँ कता बङ्गलादेशबाट गरेको नेपाल आउनुभयो र हाम्रो संविधान सभालाई सम्बोधन गरिसकेपछि पुरा नेपाल चाहिँ मोदीमय भयो।
सुरुमा भुटान, त्यस पछाडि नेपाल, मोदीमय भयो।
त्यो अवसरलाई हामीले क्यास गर्नको सट्टा बिस्तारै बिगार्दै गयौँ। कसरी भने त्यसको लगत्तै पछि उहाँ चाहिँ नि जनकपुर भ्रमण गर्दै चाहिँ नि सार्ककोमा भाग लिन आउने कुरो थियो। के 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 लन्ड्यान लुन्डु गरेर जनकपुर भ्रमण बिगार्यो, नगइकन आउनु, बडा चित्त दुख्यो। उहाँ त एउटा स्पष्टै भन्ने हो भने हिन्दुत्व को पृष्ठभूमि लिएर आएको राष्ट्रिय स्वयंसेवकको चाहिँ नि सेवक होइन, एउटा भिजन भारतको लागि मात्रै होइन कि भारतवर्षको लागि एउटा भिजन लिएर बोक्या हिँड्या मान्छे हो नि। त्यो उहाँ आउनुभन्दा अगाडि नै, पहिलोपटक उहाँ आउनुभन्दा अगाडि नै मलाई सम्झना छ, भारतको विदेश मन्त्री सुषमा स्वराज यहाँ आउनुभएको थियो र भेट पनि भयो, कुराकानी पनि भयो र एउटा सानो सभा समारोहमा उहाँले प्रष्टै भन्नुभएको थियो, म फर्केर गएको 10 दिनपछि हमारे भारत के प्रधानमन्त्री नरेंद्र मोदी जी श्रावण महीना के सोमवार यहाँ आकर पशुपतिनाथ का पूजा कर रहे हैं, इसका क्या संदेश होता है आप खुद समझ लीजिए भन्नुभएको थियो। त्यो भनेको चाहिँ नि संविधान बनाउनु अगाडि भारतको प्रेफरेन्स नेपाल एउटा हजारौँ वर्षदेखि हिन्दू राष्ट्र रहिआएको रहोस् भन्ने चाहना हो भन्ने हामीले बुझ्नु पर्थ्यो। जसरी जङ्गबहादुरले चाहिँ नि 1857को म्युटिनीमा होइन अङ्ग्रेजलाई मद्दत गरेर चाहिँ नि बाँकी लिए नि, त्यो किसिमको दूरदर्शिता हामीले अपनाउनु पर्थ्यो।
बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याए।
त्यो भएन। एक त चाहिँ नि संविधान ल्याउँदा उल्टो ल्याइयो उनीहरूको इच्छाको विपरीत। त्योभन्दा अगाडि चाहिँ नि जनकपुर भ्रमण, लुम्बिनी भ्रमण, जबकि बुद्धको जन्म देनेवाला देश भनेर उहाँले भ्रमण भन्दाखेरिमा हाम्रो चाहिँ नि सभामा सारा मान्छेले भारतको प्रधानमन्त्रीले बल्ल स्वीकार गरेर नेपाल चाहिँ नि मा बुद्ध जन्मेका हुन् भनेर टेबल ठटाउनु भयो। त्यो भिडियो अहिले पनि मान्छेले संरक्षित गरे। उहाँ जान्छु भन्नुभएको थियो, न जनकपुर, न लुम्बिनी, न मुक्तिनाथ, उहाँ त मुक्तिनाथ पनि जाने कारण सब भताभुङ्ग भन्दाखेरिमा न राजनीति गराई ठिक भयो, न चाहिँ नि कुटनीति गराई ठिक भयो, सब बिग्रियो। र चाहिँ नि जुन भनेको थिएँ नि हामीले जुन एउटा नयाँ अध्याय नेपाल भारत सम्बन्धमा नेहरू युगको एउटा 50 वर्षको अन्त्यपछि के अरे भनौँ एउटा नरेन्द्र मोदी युगको आरम्भ हामीले गर्ने अवस्था थियो, जम्मै चुक्यो। र त्यो बिग्रिएको जुन परिस्थिति छ अहिलेको के भन्छ विमलेन्द्र निधिको एक भ्रमणले नाटकीय रूपमा एकाएक ओभरनाइट
र तपाईँले त्यसमा फेरि अर्को पहलु पनि हेर्नु पर्ला। त्यसमा यहाँले भने जस्तो कूटनीतिमा अथवा दुई देशका सम्बन्धमा कुनै भीमका होला कुनै सानो होला, एउटै तरिकाले त सोच्दैनन् नि, व्यवहार पनि एउटै तरिकाले हुँदैनन्, स्टेक होल्डर पनि एउटा मात्रै पनि हुँदैनन्।
हुँदैन हुँदैन
संविधानमा हिन्दुत्वको कुरा पनि त्यो जनताको आकाङ्क्षा अथवा राजनैतिक दलको त्यो स्वविवेक थियो भने त्यो कुरा राख्न अस्वाभाविक पनि थिएन होला।
थिएन थिएन
त्यसमा फेरि हाम्रो भारत मात्रै शक्ति केन्द्र छैन नि त, यहाँ त पश्चिमा शक्ति केन्द्र पनि छन्।
पनि थिए। पश्चिमा शक्ति केन्द्र हुँदाहुँदै पनि सबभन्दा ठुलो शक्ति केन्द्र त जनतै हो नि। संविधान ल्याइयो असोज 3 गते होइन, साउन 3 र 4 गते 2 दिन सरकारले छुट्टी गरेर करोडौँ रुपियाँ खर्च गरेर सबै निर्वाचन क्षेत्रमा सरकारका प्रतिनिधिहरू गएर राय सङ्कलन गर्यो र जनताले 90% जनताले यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर रिपोर्ट दिए। त्यो रिपोर्ट संविधान सभा सचिवालय, संविधान सभाको सचिवालयमा अझै पनि छ र अनि यो सङ्घीयता पनि चाहिँदैन र तपाईँहरू बनाउनै पर्ने बाध्यता छ भनेदेखि थोरैभन्दा थोरै सङ्घीयता सँग बनाउनुहोस्, प्रदेशहरू बनाउनुहोस्, सके 3 नभए अहिलेको विद्यमान जो 5 विकास क्षेत्र छ त्यो त लत्याइयो नि त। सबभन्दा महत्त्वपूर्ण शक्ति केन्द्र त जनता हो नि, होइन? त्यो मैले पछि सोधेँ, त्यो रिपोर्ट ती सांसदहरूलाई बाँडिएन भनेर, किन नबाँड्ने, प्रत्येकको टेबलमा प्रत्येकको सिटमा राखेको थियो भनेर चाहिँ नि भन्नुभयो उहाँको सचिवालयका कर्मचारीले।
सचिवालयका कर्मचारी।
मलाई पनि एक प्रति दिनुहोस् न भनेर दिनुभयो, हेरेँ त्यो छ भन्दा कुन शक्ति केन्द्रको निर्देशनमा तपाईँले जनता जस्तो प्रमुख शक्ति केन्द्रलाई लत्याएर त्यो संविधान ल्याउनु भयो? म भारतको कुरा छोडिदिन्छु, जनतैको कुरा गरौँ।
र अर्को पक्ष चाहिँ भारतले फेरि हुन त अब कुन देशले के चाहन्छ भन्ने एउटा पक्ष हो, तर उसका आफ्ना इन्ट्रेस्टहरू हुन्छन् उसको स्वार्थमा। सामरिकता र सुरक्षा कुनै पनि देशका लागि त्यो एउटा प्राथमिक विषय होला, कसले त्यसलाई अतिरञ्जित रूपमा लिएला, कसैले त्यसलाई शालीन रूपमा लिएला, तर सुरक्षा थ्रेट भन्ने बित्तिकै त्यसमा हामीले चीनको संवेदनशीलता तिब्बतलाई पनि सम्मान गर्नुपर्छ, भारतले युपी बिहारलाई त्यो त्यस्तै ल्यान्ड भन्छ भने त्यसको पनि हामीले सम्मान गर्नुपर्छ। तर तराई मधेसको आन्दोलन र नाकाबन्दीका क्रममा उसको जुन भद्दा उपस्थिति थियो नि, त्यसमा त उसको त्यो प्रष्टता त देखिएन।
हो देख होइन, भद्दा उपस्थिति भयो, संविधान के अरे उसको इच्छा प्रतिकूल आएपछि भद्दा उपस्थिति उसले पनि देखायो, त्यसलाई राम्रो भनिँदैन निश्चय पनि। भारतको कूटनीति गराई पनि एकदम सन्तुलित अथवा सूक्ष्म के फाइन भन्छ नि, त्यसमा फिनेस थिएन, रफ थियो निश्चय पनि। तर त्यो परिस्थिति हामीले क्रिएट गऱ्यौँ। मैले भने नि जङ्गबहादुरको अहिले मैले नाम त्यसै लिया होइन, अपठित मान्छे हो, तर उसले राष्ट्रको हित देख्यो नि त। यद्यपि भारतका जनतासित हाम्रो धार्मिक, सांस्कृतिक, भाषिक सबै चाहिँ नि सामिप्य थिएन र त्यतिखेर पनि भारतमा उठेको विद्रोह दबाउनलाई अङ्ग्रेजलाई मद्दत गर्यो उसले। किन? त्यतिखेर नेपालको हित त्यसैबाट हुन्थ्यो भनेदेखि। त्यसो भए हुनाले हामीले अरूको हित हेर्ने होइन, नेपालको हित हेर्ने। नेपालको हित एउटा उखान छ कूटनीतिमा, राष्ट्रको हितका निमित्त पुरुषले महिलाको चाहिँ नि फ्रक लगाएर, फरिया लगाएर चाहिँ नि सन्धि गर्नुपर्छ भने पनि गर्ने भन्ने भनाइ छ कूटनीतिमा। त्यसमा उनीहरूले राष्ट्रको हित जेबाट हुन्छ त्यही गर्ने, त्यतिखेर त्यहीबाट हुन्थ्यो। अर्कै युग, अर्कै चाहिँ नि माहौल, अर्कै परिस्थिति, अर्कै अध्याय हुन्थ्यो सुरु। त्यो त जम्मै बटारेर लग्यौँ हामीले त। अब यहाँहरूले याद गर्नुभयो होला, सार्क सम्मेलनमा भाग लिन आएको नरेन्द्र मोदीले एउटा हेलिकप्टर हाम्रो सेनालाई चाहिँ नि उपहारको रूपमा दिनुभयो भनेर फोटो आयो, चाहिँ नि न्युज आयो। त अहिले म के सुन्छु भने त्यसको बिल दिया छ भारतले नेपाल सरकारलाई, यति पर्छ रिसाएर।
रिसाएर
अब यस्तो पनि कूटनीति गराइ हुन्छ त, यता पनि उता पनि। यो त स्तब्ध बनाउने कुरा हो हामीलाई। भन्दाखेरिमा यो धेरै बिग्रिएको छ।
अब हाम्रो शुभकामना छ कि चाहिँ नि अहिलेको कूटनीतिक गराइ सफल होस्। तर मलाई के लाग्छ भने वान फाइन मर्निङ एउटा स्ट्रोकले यसरी भत्किएको बिग्रिएको चाहिँ नि कूटनीतिक संरचना र सम्बन्ध रातारात चाहिँ नि सुध्रिँदैन, सुध्रिने प्रयास
र त्यो सुध्रिने प्रयोजनका लागि पनि होइन। सामान्यतया यो सरकारलाई अवमूल्यन गर्न खोजे होइन, आफ्नो सरकारको दीर्घजीवन र यो सरकार जुन म्यान्डेटबाट जसरी बनेको छ त्यो प्रयोजनका लागि नै गएको हो।
खै त्यस्तै के हो त मलाई थाहा छ, थाहा छैन, त्यो त अब उहाँहरूको मनमा के छ के कुरा गर्नुहुन्छ। जहाँसम्म एउटा राष्ट्रप्रेमी नेपाल प्रेमी नागरिकको हैसियतले म हेर्छु, यो बडो दुर्भाग्यपूर्ण परिस्थिति छ र तत्काल ओभरनाइट यो चाहिँ नि सुध्रिनेवाला छैन।
भारत नेपालको विषयमा एउटा चाहिँ अलिकति भावनाले पनि काम गर्छ, यो प्रश्न गर्न पनि कठिन, उत्तर दिन पनि कठिन। सामान्यतया हामीले हाम्रो आकार अनुसार, हाम्रो सामरिक संवेदनशीलता अनुसार, भूराजनैतिक अवस्थिति अनुसार हाम्रो संविधान हामी आफैले आफ्नो स्वेच्छाले ल्याउँदाखेरि भारतलाई किन टाउको दुखाइ, उसका अगाडि किन घुँडा टेक्ने, उसका अगाडि चाहिँ अत्यन्तै गगनभेदी नारा लगाएर उसले गरेका थुचेमुचेलाई किन सहन गर्ने भनेर त्यो विषयलाई अलिक गगनभेदी रूपमा भन्नु चाहिँ के हुन्छ? त्यसले त्यो के
ठिक छ नि त, हो एउटा नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हुनाले आफ्नो संविधान बनाउने यसको सम्पूर्ण अधिकार, 100% अधिकार हामीसितै छ। तर हामी भनेको जनता होइन, जनताले त अघि नै भनिसके नि त, अर्कै सुझाव दिएको थियो, अर्कै सन्देश दिएको थियो। त्यो नाटक 2 दिनको र त्यत्रो करोडौँ रुपियाँको खर्च र नौटङ्की किन गरे त? फेरि जनतैमा म जान्छु। पृथ्वीनारायण शाहले भने होइन, मेरो त विराज बखेतीलाई कजाइदिने मनसुबा थियो, तर दुनियाँमा बुझी हेर्दा कालु पाँडेको चाहना रहेछ र कालु पाँडेलाई कजाई बक्स्याएको हो। त्यो बेला डेमोक्रेसी थियो, संसद थियो, पार्लियामेन्ट थियो, बालिक मताधिकारको व्यवस्था थियो, तर राजाले शासन त जनतासित सोधेर गर्नुपर्ने रहेछ भन्ने डेमोक्रेसीको स्पिरिट त बुझा रहेछ त। र आफ्नो इच्छा विपरीत जनताले जुन मान्छेलाई चाह्यो त्यो मान्छेलाई चाहिँ काजी बनाए, सेनापति बनाए र राष्ट्रिय एकीकरण गरे। त्यो अरूले सिकाउने, ग्रिसबाट, रोमबाट, अमेरिकाबाट, इन्डियाबाट सिक्ने होइन, हाम्रै आफ्नै इतिहासबाट सिक्नु पर्थ्यो नि त।
हाम्रै इतिहासबाट
जनता एक थोक भन्छ अनि चाहिँ नि अर्को थोक संविधान लेखेर अनि हामी स्वतन्त्र राष्ट्र, हामीले बनाएको संविधानलाई कसैले च्यालेन्ज गर्नु पर्दैन भनेर भन्नु त नौटङ्की भयो।
साँच्चै स्वतन्त्र लेख्या भए त्यसको सामना गर्नु पर्यो, तर त्यो स्वतन्त्रता हो कि होइन त्यो त संविधानका सबै तपाईँले पल्टाउन थाल्नुभयो भने त्यो कुन एनजिओको फन्डमा, कुन दात्री निकायको फन्डमा, कसको फन्डमा हो भन्ने त्यो प्रश्न हुन्छ।
पर्थ्यो होइन, एक्ज्याक्टली।
कैयौँले लेखिसकेका छन्।
के लेख अब मैले के सुनिरहेको छु भने यति हतारमा बनाइयो कि एनजिओहरूले, जुन एनजिओहरू आइएनजिओ के अरे दात्री राष्ट्रहरूले फन्डिङ गरेका थिए, उनीहरूले यो यो चिज चाहिन्छ भनेर जो लेखेका थिए तिनीहरूलाई चाहिने स्पाइरल बाइन्डिङ गरेर संविधान बनाइदिए, फोटोकपी गरेर रिपोर्ट के एलजिबिटीले दिएको पनि त्यहीँ चाहिने होइन, महिलाले दिएको पनि त्यहीँ, जनजातिले दिएको पनि त्यहीँ चाहिने, दलितले पनि दिएको त्यहीँ, सबै हालिदिँदाखेरिमा त संविधान पनि एकदम अमेरिकाको भन्दा 10 गुणा ठुलो भयो। उहाँ अमेरिकाको 8 पेज लामो छ, हाम्रो त कति 128 पेज कि कति लामो छ। किनभने दिएका सुझावहरू जति हतार हतारमा स्टेपल गर्दाखेरिमा होइन दादा त त्यही बन्यो भन्दाखेरि त त्यहाँ कन्ट्राडिक्टरी कुराहरू पनि त्यत्तिकै छन्।
सबैलाई कम्पाइल गर्दा
एउटा ठुलो पार्टीको, अहिले सरकारमा भइरहेको ठुलो पार्टीको एउटा ठुलो नेताले भन्नुभयो यो सङ्घीयताको विषयमा बुझ्दै नबुझिकन उ गरिएछ, हस्ताक्षर गरिएछ, अहिले चेतियो। पत्रिकाको फ्रन्ट पेजमा आछ, ठुलो ब्रोडसिट पत्रिकाको फ्रन्ट पेजमा आछ एउटा ठुलो नेताले भनेको कुरो। यो ठुलो राजनीतिक तमासा हो कि होइन? संविधान जस्तो चिजमा बुझ्दै नबुझिकन सही गरिएछ, यो सङ्घीयता त कार्यान्वयन हुनै नसक्ने कुरा रहेछ, अहिले चेतियो, शब्दै यही छ फ्रन्ट पेजमा। मैले त फोटो गरेर खिचेर राखेको छु त्यो फ्रन्ट पेजको।
भारतले पनि त्यो कुरालाई तपाईँले भन्नुभएको विषयलाई नेपालीले बुझेनन् अथवा भारतले बुझेन क्या भन्न खोजे, उसको इन्ट्रेस्ट पालना गर्नुपर्छ भन्ने प्रश्नै हुँदै होइन। तपाईँले अघि भने जस्तो जनताको आधार नै हो।
होइन, हो
तर भारतको पेनिट्रेसन र उसले त्यो विशेष गरी कहिले 3 बुँदे र कहिले 7 बुँदेमा भन्दै the Indian एक्सप्रेसमा अथवा the times of इन्डियामा चोइएका विषय त अरू अरू छन् नि त।
हो हो छन्, हो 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 हो, हामी हो, हाम्रो जनताले दिएको अनुसार चाहिँ बनाएको संविधान भए उहाँहरूको अघिल्तिर औँलो ठड्याएर भन्न सक्थ्यौँ यी यी चिज नेपालको आन्तरिक मामिलामा तपाईँहरूको हस्तक्षेप हो, त्यो सही छैन, हामी मान्न सक्दैनौँ, we are sorry भनेर पड्किन सकिन्थ्यो।
नागरिकताको विषय छ त्यहाँ, सीमाङ्कनको विषय छ, ती विषय हुन् र।
यदि त्यो संविधानको पछाडि जनतालाई सलिड रूपमा राख्न सकेको भए। जनतै चाहिँ नि गुमराहमा पर्यो, जनता हामीसित भएको भए त्यो हामीले भन्न सकिन्थ्यो। त्यहाँ अनुचित कुराहरू पनि छन्, नागरिकताका कुराहरू, नचाहिँदा कुराहरू, अङ्गीकृत नागरिकले चाहिने राष्ट्रपति चाहिने के अरे प्रधानमन्त्री के के हुनु पाउँछ भन्ने सुझाव पनि दिएको छ भनेर इन्डियन एक्सप्रेसमा छापिएको कुरा मैले पनि चाहिने फोटोकपी गरेर राखेको छु, नराखेको होइन। हामीले भन्न सक्थ्यौँ अमेरिका जस्तो ठुलो देश, भूगोलमा भारतभन्दा 4 गुणा ठुलो, जनसङ्ख्यामा 3 गुणा 4 गुणा सानो, त्यो देशले हेनरी किसिन्जर जस्तो प्रतिभाशाली व्यक्तिलाई राष्ट्रपति बन्न दिँदैन, किनभने उसको अङ्गीकृत नागरिकता हो।
सानो सानो
जिग्मु ब्रेजिन्स्की राष्ट्रपतिको सल्लाहकार हुनसक्छ तर राष्ट्रपति हुन सक्दैन। अमेरिकाले गर्न नसक्ने काम नेपालले गरोस् भनेर तपाईँहरूले चाहेको हो भएर हामी मजासँग यिनीहरूलाई भन्न सक्थ्यौँ नि त। अब त्यो भन्ने हाम्रो चाहिँ आधार भएन, अनुचित छ त्यो कुरा, अहिले पनि अनुचित छ। तर औँलो ठडाएर भन्ने न राजनीतिक नेता भयो न कूटनीतिक भयो, हुनु पर्यो नि त।
त्यो नैतिक साहस त हुनु पर्यो।
महेन्द्रले चाहिँ कस्तो गजबसँग भनिदियो, कम्युनिजम ट्याक्सी चढेर आउँदैन, कोदारी राजमार्ग मैले खोलिदिएँ। उसले त्यतिखेरको सम्पूर्ण परिस्थितिलाई अध्ययन गरेर यो मैले भन्न सक्छु भन्दा केही फरक पर्दैन भनेर क्यालकुलेट गरेर भन्यो। त्यस्तै परिस्थितिको सम्पूर्ण अध्ययन गरेर कति कुरा पड्किएर भन्न सकिने थियो, त्यो हामीले क्यालकुलेसन गरिएन।
प्रणब मुखर्जीको भ्रमणको पनि पूर्व शर्त संविधान संशोधन भन्ने कुरा सार्वजनिक भएको छ। त्यो कस्तो संशोधन भन्न खोज्या
अब त्यो कस्तो संशोधन भन्न खोज्या मलाई थाहा छैन र त्यो संशोधन होला भन्ने पनि मलाई लाग्दैन, किनभने संविधान संशोधन हुनलाई त 2/3 मेजोरिटी चाहिन्छ होइन।
सुन्नु त भएको छ नि।
एमाले मलाई लाग्छ कुनै पनि त्यस प्रकारको संशोधनमा सहमति जनाउँदैन, जनाउने छैन, यो प्रश्न छ। भनेपछि त्यो संशोधन हुँदैन। बरु यो संविधान पूर्णाङ्ग रूपमा असफल भएर रद्दीको टोकरीमा फालिएला, त्यो जुन किसिमको विदेशीको चाहना अनुसार संशोधन हुने भनेको छ त्यो संशोधन चाहिँ होला जस्तो मलाई लाग्दैन।
यद्यपि अब सी जिनपिङ त करिब करिब उनीहरूले अहिले यो पछिल्लो सुरक्षा मामलाका मान्छेहरू पनि आए पछाडि उनको भ्रमण त करिब तय जस्तै हो। हाम्रै कुनै अपरिपक्वता भएन भने उनी आउँछन्। त्योभन्दा अगाडि डाक्टर प्रणब मुखर्जीलाई चाहिँ गणतन्त्र दिवसमा ल्याउने भनिएको छ।
त्यो कहिले?
असोज 3,
असोज 3, अब धेरै छैन असोज 3 आउनु त होइन, एक महिना अब हेर्नै पर्यो।
एक महिना।
उही परिणाम सुखे गरिएपछि भने जस्तै परिणामले देखाउँछ, हामीले त केही भन्नै पर्दैन। आउनुभयो गजब भयो, सफल भयो, आउनु भएन त्यही दिन हामीले सोच्नुपर्ने हुन्छ।
गणतन्त्र दिवसको त्यो चाहिँ भारतको सिको होला। भारतले त्यो स्थापनादेखि नै गणतन्त्र दिवसमा हरेक देशका राष्ट्र प्रमुख बोलाउने चलन छ। अरू कोही भेटेन भने भुटान र नेपालकालाई बोलाउँथ्यो, किनभने उसको चलनको निरन्तरता। त्यसैले हामीले पनि सुरु गर्न आँट्या हो कि
अब हुनसक्छ र त्यो भइदियो भने अब ठिकै छ, राम्रै होला, अब कमसेकम अलिअलि के अरे घाउमा लेप लाग्ने काम होला। तर जुन संविधान संशोधनको कुरा भन्नुभएको छ त्यो सम्भव मलाई लाग्दैन, सम्भव छैन र अनुचित किसिमको संविधान संशोधन गर्न पनि हुँदैन, चाहे जसले सुकै होइन जेसुकै भनोस्, किनभने हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय अखण्डता, प्रादेशिक अखण्डतालाई आँच आउने किसिमको चाहिँ संशोधन हाम्रो लागि सही छैन।
जेसुकै भन्नुहोस्।
अब अरू बिस्तारै चाहिँ नि गर्ने चाहिँ नि कूटनीतिक विकासका कामहरू चाहिँ गरौँला।
हाम्रो आजको अवस्थिति चाहिँ ती शक्ति राष्ट्रहरूको आफ्नो आकार, उनीहरूको सामरिक क्षमता र आर्थिक क्षमताका कारणले हामीले गर्ने सम्बन्ध फेरिनुपर्छ कि उस्तै सदाबहार हुनुपर्छ?
त्यो फेरि नै पर्ने होइन, गुणात्मक परिवर्तन हुनुपर्छ। त्यसमा डिग्रीको चाहिँ नि
फरक होइन तर फराकिलो।
फरक होइन, बस ठिक भन्नुभयो, फरक होइन फराकिलो हुनुपर्छ। फरक हुनलाई त भूगोलै चेन्ज हुनु पर्यो नि, भूगोल त चेन्ज हुँदैन। कुटनीतिमा सधैँ भनिन्छ होइन, शत्रु र मित्र छान्न सकिन्छ, छिमेकी छान्न सकिँदैन भन्छ, किनभने भूगोलले निर्धारण गरिदिया हुन्छ। त्यसमा हुनाले सम्बन्ध फराकिलो चाहिँ बनाउन सकिन्छ, फरक बनाउन चाहिँ सकिँदैन, त्यो असम्भव छ। फराकिलो बनाउने चाहिँ धेरै ठुलो सम्भावना थियो, त्यो बिग्रियो। विगत 2-3 वर्ष यता नेपालको राजनीति र कूटनीति भद्रगोल भएको छ, बिग्रिएको छ। सही बाटोमा गइदिएको भए हामी साँच्चीकै सुनौला भविष्यतिर अगाडि बढ्थ्यौँ र मलाई लाग्छ त्यो बाटोमा हामीले भारतलाई पनि चीनलाई पनि नेपालको सम्बन्धमा सहमत पनि गराउन सक्थ्यौँ।
मलाई त आशा के छ भनेदेखि भारत र चीनको आपसी सम्बन्ध समेत राम्रो हुँदै गइरहेको सन्दर्भमा हामीले फराकिलो, उही तपाईँले भने जस्तै कूटनीतिलाई फराकिलो बनाउँदै जान सकेको भए दुवैलाई यहाँ सहमतिमा ल्याएर नेपालको हितमा लगाउन सक्थ्यौँ। चित्त दुखायौँ।
कतिपय साझा मुद्दामा त उनीहरूको एउटै मत छ नेपालको यो संविधानमा अथवा पुनर्संरचनामा भन्ने कुरा त प्रशस्त आइसकेको छ नि।
अब भन्छन् के भने नेपालको स्थिरता, शान्ति र समृद्धिमा हाम्रो अभिरुचि छ भन्ने एउटा थेगो छ। त्यो
त्यसबाट कसरी बुझ्ने त्यसको सार के हो?
चीनले पनि त्यही भन्छ, भारतले पनि त्यही भन्छ, हुन पनि स्वाभाविक रूपमा त्यही देखिन्छ। तर उनीहरूले चाहेको स्थिरता, समृद्धि र विकास कस्तो
अमूर्त छ।
त्यो अमूर्त छ र सायद त्यसको डिटेलमा हाम्रो र उनीहरूको बिचमा मतभिन्नता हुन पनि सक्छ।
अथवा डिटेलमा पनि मैले के सङ्केत गर्न खोजेँ भने सङ्घीयताका विषयमा पनि भारत र चीनको धेरै ठुलो मतभिन्नता छैन भनिन्छ। अहिले जसरी भारतले यसो भन्छ भनिँदैछ त्यो चाहिँ अतिरञ्जना हो, तर उनीहरूको दृष्टि फरक छैन भनिन्छ। न त त्यो तपाईँले भने जस्तो हिन्दुत्व र धर्मनिरपेक्षताको विषय नै।
विगतमा त मैले सुनेअनुसार अथवा पत्रिका मिडियामा पढेअनुसार चीनले सङ्घीयतामा जाने विषयमा होसियारी भन्यो।
भारतले पनि अहिले त्यही भन्छ भनिन्छ। भारतको सरकारले, त्यहाँको ब्युरोक्रेसीले, इन्टेलिजेन्स एजेन्सीको कुरा गरिरहेको छैन मैले, त्यो भारतको सरकारले भनेको।
अहिले आएर भारतले बुझ्यो भने छुट्टै, अहिले आएर भारत सरकारले त्यो भन्यो भने छुट्टै कुरा, तर विगतमा भारत नेपालमा कुनै न कुनै किसिमको सङ्घीयताको पक्षमा रहेको जस्तो देखिन्थ्यो।
त्यो त पूर्ववर्ती कङ्ग्रेस आईको पालाको कुरा हो।
हो, र त त्यो बेलामा मैले लेखेँ आर्टिकल, मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, यो नेपाल भारत र सङ्घीयता भन्ने लेखै आएको छ कान्तिपुरमा। त्यो न नेपालको हितमा छ न भारतको हितमा छ, कसैको हितमा पनि छैन भनेर मैले लेखेकै हो। र अहिले भारतको सरकारले रियलाइज गर्यो भने राम्रो, तर अघि चीनपट्टि चाहिँ प्रचण्ड जाँदा, वैद्य जाँदा सबैलाई चाहिँ नि यो सङ्घीयताको विषयमा कसस, तपाईँहरू चाहिँ होसियार रहनुहोस्, यो चाहिँ नि नेपालको हितमा हुन सक्दैन, म्यानेज गर्न गाह्रो हुनसक्छ, धेरै लफडा आउन सक्छ भनेर चाइनिजहरूले बराबर भनेको कुरा। र ठुलो हेडलाइन एकपटक यो संविधान आउनुभन्दा अगाडि पनि चीन जानुभएको छ अहिलेको वर्तमान प्रधानमन्त्री प्रचण्ड, उहाँले चाहिँ के भन्नुभएको छ भने संविधानको विषय, सङ्घीयताको विषयमा चीनमा धेरै ठुलो चासो रहेको पाएँ। यत्रो ठुलो ब्यानरमा पेजभरिको उहाँको इन्टरभ्यू आएको छ। उनीहरू लामो अनुभव भएका ठुला देश, परिपक्व राजनीति गर्ने, परिपक्व कूटनीति गर्ने, उनीहरूले त चाहिँ सायद यो नगर भनेर चाहिँ छडी उठाएर त भनेन होला, घुमाउरो पाराले भन्यो होला, बुझ्नु त पर्थ्यो नि त। अब अहिले आएर हामी सङ्घीयता घाँडो भयो भनिराखेका छौँ, कसले बुझ्छ?
चीनले नबुझे कसले बुझ्छ र? त्यहाँ मकाउको, त्यहाँ ताइवानको, त्यहाँ तिब्बतको र त्यहाँ हङकङकाहरूलाई पोलिट ब्युरो सदस्य पनि राख्न दिँदैन। प्रधानमन्त्री र राष्ट्रपति त परको कुरा।
आफ्नै देशका
किन दिँदैन भन्दा त्यसको त्यो संवेदनशीलता त उसलाई थाहा छ।
थाहा छ, बुझ्नुभयो, आफ्नै देशका ऊ अखण्ड होइन चीन भन्छ, तर ती प्रान्तका मान्छेलाई चाहिँ नि ऊ सरकारमा तपाईँले भने जस्तै राख्न दिँदैन, पोलिट ब्युरोमै राख्दैन भनेपछि हामी चाहिँ के गरिरहेको?
पोलिट ब्युरोमै राख्न दिँदैन।
चिनभन्दा पनि स्मार्ट भयौँ, इन्डियाभन्दा पनि स्मार्ट भयौँ। हामीले सम्झाउनु पर्थ्यो यो भएको छैन, एकदम केटाकेटी खेल भएको छ। उतिखेर मैले त्यो लेख जुन छापियो भारतको राजदूतको समक्ष, त्यतिखेर के नीलाम्बर आचार्य हुनुहुन्थ्यो संविधान बनाउने आयोग समितिको सभापति, उहाँ पनि हुनुहुन्छ, दमननाथ ढुङ्गाना हुनुहुन्छ, यहाँ ठुल्ठुला दिग्गज के अरे कन्स्टिट्युसनल लमा चाहिँ PhD गरेका उहाँहरू हुनुहुन्छ।
संवैधानिक समितिको सभापति।
अन्नपूर्ण होटेलमा ऊ भयो, गोष्ठी भएर जम्मा एकजना वक्ता म थिएँ र यो हुँदैन भनेपछि बडो सिरियस भएर कार्यक्रम सकिएपछि भुइँमा गएर जयराजजी तपाईँको चाहिँ नि चिन्तालाई सम्बोधन गरेरै चाहिँ नि संविधान बनाउने कोसिस गर्न लागेको हो, के गर्ने भनेर चाहिँ भन्नुभयो संविधान समितिको अध्यक्ष नीलाम्बर आचार्यले। तर त्यो संविधान नबनाइकन त्यो पहिलो संविधान सभाको कुरा गर्दैछु, भङ्ग भयो, त्यो त्यही विषयमा अड्कियो र भङ्ग भयो। म जस्तो जाबो एउटा अदना नागरिक चाहिँ पैदल हिँड्ने, एउटा साइकल चढ्न नसक्नेले चाहिँ भनेको कुरा उहाँहरू चाहिँ सरकारको चाहिँ होइन गाडी चढेर हिँड्ने, होइन राष्ट्रको ढुकुटीबाट चाहिँ होइन सुविधा लिने मान्छेहरू उहाँले बुझ्नु पर्दैन।
अब अन्त्यमा कस्तो देख्नुहुन्छ आउने अबको बाटो?
चुनौतीपूर्ण छ, धेरै जटिल छन् कुराहरू, के अरे संविधान संशोधनकै कुरा, प्रादेशिक चाहिँ नि विभाजनको कुरा, चाहिँ के सीमाङ्कनका कुरा, यो के भन्छ TRC भन्छ नि, सत्य निरूपण तथा मेलमिलाप, त्यो एउटा अर्को विषय चाहिँ सधैँ नेपालका नेताहरूको चाहिँ टाउकोमाथि झुन्डिरहेको तरवार छ, ती कुरा छन्, धेरै चुनौती छ।
सत्य निरूपण तथा मेलमिलाप। हुन्छ, समय संवादका लागि धन्यवाद यहाँलाई।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो संयुक्त राष्ट्र सङ्घका लागि पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर जयराज आचार्य। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।